Struggling to breathe. India registers a record-breaking number of new coronavirus cases for a fifth day in a row.
Duty के बाद ही ज्यादातर शिक्षक कोरोना से संक्रमित हुए थे।
ममता ने कोलकाता में।
ये कटमनी वाली सरकार आप चाहते हैं क्या?
भारतका विभिन्न राज्यमा भर्खरै पञ्चायतको निर्वाचन सम्पन्न भयो। जतिबेला यो निर्वाचन भइरहेको थियो त्यस समय कोरोना भाइरस महामारी भारतमा अत्यन्त भयावह अवस्थामा पुगिसकेको थियो। विज्ञहरूले यस्तो समयमा निर्वाचन गर्नु मूर्खता हो भनेर भनिरहेका थिए, तर सरकारले निर्वाचनलाई निरन्तरता दिनु उचित ठान्यो र निर्वाचन पूर्व निर्धारित समयमै भयो। भारतको उत्तर प्रदेश, पश्चिम बङ्गाल, केरला, असम लगायतको राज्यमा निर्वाचनको माहौल सुरु भएदेखि नै निर्वाचनमा सहभागी आम जनता मात्र नभई खटिएका कर्मचारीहरूमा संक्रमण देख्न थालिसकेको थियो र अहिले उत्तर प्रदेशको प्राथमिक शिक्षक संगठनले निर्वाचनमा खटिएका 1621 जना शिक्षक तथा कर्मचारीहरूको कोभिड-19 संक्रमणले मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेका छन्। यस्तै मृत्युका घटना र आँकडा अन्य राज्यहरूबाट पनि सार्वजनिक भइरहेका छन्। सुरक्षित रूपमा सबै स्वास्थ्य मापदण्ड अपनाएर चुनाव गराउने दावी गरे तापनि भारतमा निर्वाचनको माहौल अरू समयभन्दा फरक थिएन। निर्वाचनमा सहभागी दलहरूले महामारी बिर्सदै लाखौं मानिसहरू भेला पारेर चुनावी र्याली गरिरहेका थिए।
एक तो हमें बिना जरूरत के कहीं इकट्ठा होने से बचना होगा।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एकातिर महामारी अत्यन्त डरलाग्दो रूपमा फैलिसकेकाले मास्क लगाउन र सामाजिक दूरी कायम गर्न अनुरोध गरिरहेका थिए भने अर्कोतिर हजारौं मानिस भेला पारेर भाषण गरिरहेका थिए।
आज आपने ऐसा दम दिखा दिया है, ऐसी ताकत दिखा दी है। मैं जहां देख सकता हूं मुझे लोग ही लोग दिखते हैं, बाकी कुछ दिखता ही नहीं है। क्या क्या कमाल कर दिया आप लोगों ने।
भारतमा सरकारले विज्ञहरूको सुझाव नमान्दै चुनाव गराउन सफल भयो। तर चुनावको माहौल सुरु भएपछि यसरी कोरोना संक्रमितहरू र यसका कारण हुने मृत्युका संख्याहरू बढ्न थाले कि त्यसले भारतलाई संसारकै सबैभन्दा महामारी प्रभावित मुलुकहरूमा समावेश गरिदियो। भारतमा मात्र होइन, अमेरिकामा पनि कोभिड महामारी बीच निर्वाचन आयोजना भयो। विश्वकै सबैभन्दा स्रोत सम्पन्न यो देशमा निर्वाचनका गतिविधि सुरु भएपछि कोरोना भाइरस संक्रमणको दरमा तीव्र वृद्धि भयो। कोरोना भाइरस फैलाउनुमा ठूलो जमातको भूमिका कतिको हुन्छ भनेर स्ट्यानफोर्ड विश्वविद्यालयका 4 अनुसन्धानकर्ताले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी र्यालीहरूको अध्ययन गरेर एक शोधपत्र प्रकाशित गरे। उक्त शोधपत्रमा ट्रम्पका 18 चुनावी र्यालीहरूको मार्फतबाट 30,000 भन्दा बढी व्यक्तिमा कोभिड-19 संक्रमण फैलिएको र 700 भन्दा बढी व्यक्तिको मृत्यु भएको उल्लेख भएको छ। यसबाट एक र्यालीबाट औसतमा 1600 व्यक्ति संक्रमित र 38 जना व्यक्तिको मृत्यु भएको देखाउँछ। यसैबीच महामारीको कारण सन् 2020मा 60 देशहरूले आफ्नो निर्वाचनलाई स्थगित गरेका थिए। केही देशले भने महामारीकै समयमा निर्वाचनलाई निरन्तरता दिए। ती देशहरूमध्ये भारतसँगै America, Dominican Republic, Croatia, Malawi, Belarus, Serbia, Poland, Singapore लगायतका देशमा निर्वाचनपछि संक्रमणले थप भयावह रूप लियो भने दक्षिण कोरियामा भने निर्वाचनपछि पनि संक्रमण निरन्तर घटेको थियो। अहिले नेपालमा पनि आगामी कार्तिक 26 गते र मङ्सिर 3 गतेलाई गरी दुई चरणमा मध्यावधि निर्वाचन घोषणा भएको छ। यसका कारणका बारेमा धेरै कुरा यो भिडियोमा बताउन सम्भव नहोला, तर दैनिक 9,000 भन्दा बढी संक्रमित र 150 भन्दा बढी मृत्युको तथ्याङ्क सहित नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको चुचुरोतर्फ बढिरहेको देशमा निर्वाचन जस्तो सामूहिक गतिविधि आयोजना गरिनु कतिको उपयुक्त हो?
यो एउटा जात्रा जस्तो कुरा होइन। मतदाताहरू आएर डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर भोट दिएर जान सक्छन्। यद्यपि यो परिस्थिति अनुकूल त होइन, तर यस्तै बेलामा जस्तो अमेरिकाको निर्वाचन निर्धारित समयमा हुने गर्छ, यस्तै बेलामा चाहिँ भयो। जति बेर महामारी एकदमै क्लाइमेक्समा थियो त्यति बेरै अमेरिकामा निर्वाचन भयो। त्यसर्थ कहिले कहिले महामारीका बेला जापानदेखि लिएर ती भारतका विभिन्न प्रान्तहरूमा, पश्चिम बङ्गाल जस्तो त्यत्रो पपुलेसन अथवा अरू ठाउँहरूका एकदमै पपुलेटेड ठाउँहरूमा, भारत त पपुलेटेड छ हामीलाई थाहा छ, त्यस्ता ठाउँमा पनि इलेक्सनहरू भएका छन्।
प्रधानमन्त्रीले उदाहरण दिनुभएको अमेरिकालाई हेर्ने हो भने यसपटकको निर्वाचनमा 41.23% अर्थात् 6 करोड 50 लाख मतदाताले हुलाकबाट मतदान गरेका थिए। नेपालमा हुलाकबाट वा अनलाइनबाट भोट गर्ने कुनै सुविधा उपलब्ध छैन। महामारीको समयमा चुनाव गराउँदा जनसहभागिता कम हुने डर हुन्छ। विश्वका अनेक देशको उदाहरणले पनि यही देखाउँछ। साथै हामीले यो बुझ्न आवश्यक छ कि चुनाव मतदान मात्र होइन, प्रचार प्रसारका लागि आयोजना गरिने र्याली, बैठकहरू, मतदान प्रक्रियामा खटिने कर्मचारीहरूको प्रशिक्षण, मतदान वा यो प्रक्रियामा मानिसहरूको आवतजावत, मतगणना र नतिजा सार्वजनिक भइसकेपछि विजय जुलुस र भोज भतेरहरू सबै कुरा पर्दछन्। र हामी सबैलाई थाहा छ हाम्रा चुनावी कार्यक्रमहरू अत्यन्त परम्परागत छन्। मानिस जम्मा पार्नुलाई नै हाम्रा राजनीतिज्ञहरू सफलता र एकमात्र उपाय ठान्दछन्।